कालिम्पोङको जुन चाहिँ शहीद वेदीमा जुन चाहिँ गोर्खाल्यान्डका शहीदहरूलाई श्रद्धाञ्जली दिने कार्यक्रममा कार्यक्रमको प्रमुख अतिथिको आसनमै सायद हुनुहुन्छ होला उहाँ, कालिम्पोङको विधायक रुदेन सादा लेप्चाजीले आफ्नो वक्तव्य राख्नुहुँदै थियो। अनि उहाँले त्यो वक्तव्यमा, उहाँको वक्तव्य मैले पुरै सुने, तर उहाँको वक्तव्यमा गोर्खाल्यान्डको शहीदहरू चाहिँ गोर्खाल्यान्डको निम्ति नै शहादत प्राप्त गरेको हुन्, उनीहरूको श्रद्धाञ्जली चाहिँ गोर्खाल्यान्ड राज्यले नै पुरा गर्नु सक्छ भन्ने कुरोपट्टि नगएर त्यो श्रद्धाञ्जली कार्यक्रम 27 जुलाईको कार्यक्रममा पनि उसले विकास देखियो, उसले भूमि देखियो, उसले जमिन देखियो, जुन कुरोमा चाहिँ हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह घोर आपत्ति गर्न चाहन्छौँ। उहाँले एउटा जुन चाहिँ शहीदको जुन कुरा गर्यो, शहीदको परिवारलाई लिएर एउटा जुन कमिटी बनाउने कुराहरू गर्यो, जुन शहीदको परिवार पनि त्यही कार्यक्रममा नै उपस्थित भएर भाषण दिएको जुन कुरा गर्नुभयो, भनेपछि उहाँको टिममा हुने शहीदको परिवारको मात्रै कुरा गर्नुभएको कि उहाँको टिमदेखि बाहिर हुने शहीदको कुरा पनि गर्नुभएको हो, यो कुरा बुझ्नुपर्ने कुराहरू हो। अनि उहाँले आफ्नो कुरो सम्बोधनमा त्यो कमिटीले चाहिँ शहीद परिवारको कुरा गर्नुहुँदैछ भनेपछि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह चाहिँ दार्जिलिङ पहाड तराई डुवर्सको शहीदहरू चाहिँ भारतव्यापी गोर्खाहरूको निम्ति शहादत प्राप्त गरेको भारतीय गोर्खाहरूको ले उहाँहरूको मूल्याङ्कन गर्नुपर्छ भन्ने दिशामा उहाँहरूलाई एउटा उच्च स्थानमा राख्ने कामहरू गरेर आउँदैछु भने कालिम्पोङमा एउटा शहीदको कमिटी लिएर शहीदको घरको कुरा मात्रै गरेर शहादतको जस्तो एउटा ठुलो कुरोलाई मूल्याङ्कन नगरेर घटाएको कुरो हामीलाई अनुभव भयो, जुन कुरो चाहिँ हामी आपत्ति गर्न चाहन्छौँ। अर्को कुरो, जुन एउटा ठुलोभन्दा ठुलो जग्गामा कालिम्पोङमा, फेरि पनि भन्छु, गोरा मोमो कालमा सुभाष घिसिङको नेतृत्वमा त्यो शहीद पार्क बन्यो, पछि त्यसलाई सम्वर्धना गरेर आउने कामहरू अन्य दलहरूले गर्दै गयो। तर आज पनि फेरि त्यो शहीद पार्ककै जमिनमाथि उहाँले आँखा गाडेको भन्ने आरोप म सिधै लाउँछु। किनभने रुदेन सादा लेप्चा उहाँ विधायक मात्रै होइन, उहाँ व्यापारी पनि हो। उहाँ व्यापारी मात्रै होइन, उहाँ त बिल्डर पनि हो। त्यसले गर्दाखेरि चाहिँ यो कुरोमा हामीलाई डर भयो। हामी अरू विषयमा बोलेको छैनौँ, जिटिएले के गर्यो कसो गर्यो हामीले कुनै विषयमा बोलेको छैनौँ। हामीले दार्जिलिङ पहाडको घोटालाहरू विषयमा पनि हामीले कुरा गरेको छैनौँ। तर जहाँ गोर्खाल्यान्ड र गोर्खाल्यान्डको जुन शहीदको कुरा आउँछ त्यहाँ चाहिँ हामी बोलेको हुन्छौँ। पहिलो पनि हामीले 25 मईको दिन कालिम्पोङमा पोस्टर टाल्यौँ। विधायकजीले आफ्नो वक्तव्यमा त्यो कुरो छोटकरीमा उल्लेख गर्नुभएको छ। तर फेरि उहाँले फेरि पनि आफ्नो जुन प्रयास गर्नुहुँदैछ कि त्यो ठुलो जमिनमा चाहिँ के गर्ने र सानो आइपी पार्कमा ल्याएर चाहिँ त्यो जहाँनिर चाहिँ आज दिनरात एउटा त्यहाँ त्यो टाइम पास गर्ने जुन ठाउँ भएको छ आइपी पार्क, त्यो टाइम पास गर्ने ठाउँमा चाहिँ त्यो शहादत त्यो स्वच्छ स्थानबाट त्यहाँ ल्याउने। त्यसो हो भने दिल्लीमा जुन चाहिँ शहीद पार्कहरू छ, इन्डिया गेटहरू छ, त्यो चाहिँ कनट प्लेसमा ल्याउनु पर्ने। दिल्ली सानो भयो भनेर त्यो डल्लै त्यो के अरे तपाईँको जुन चाहिँ दिल्ली गेटको ठुलोभन्दा ठुलो एरियामा चाहिँ त्यहाँ व्यापार गर्नुपर्ने र त्यो सानो त्यो त कनट प्लेसमा अटिहाल्थ्यो। त्यस्तो खालको बुद्धुपना, त्यस्तो खालको षड्यन्त्र हामी सहनु सक्दैनौँ। अनि यदि विधायकलाई चिन्ता छ कालिम्पोङ कन्जेस्टेड भयो, चिन्ता छ, हामीलाई पनि चिन्ता हो। जब कालिम्पोङमा 2015मा नयाँ जिल्लाको पूर्वाधारको कुराहरू हुँदै थियो, नयाँ जिल्ला बनिने कुरा हुँदै थियो, त्यति बेला मैले नै त्यस्ताको मुख्यमन्त्रीलाई मैले चिठी, वर्तमान मुख्यमन्त्री मैले चिठी लेखेको थिएँ, कालिम्पोङ जिल्ला चाहिँ को हेड अफिस चाहिँ पारी हुनुपर्छ, ब्लक वानको पारी क्षेत्रमा हुनुपर्छ, जुन क्षेत्र विकास हुन्छ भनेर भन्दाखेरि त्यति बेला तपाईँहरू के गर्नु हुँदै थियो र अहिले पनि तपाईँहरू के गर्नु हुँदैछ? त्यसले गर्दाखेरि कालिम्पोङ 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 चाहिँ म्युनिसिपालिटी मात्रै कालिम्पोङ होइन, कालिम्पोङ तोदे तङतादेखिको कालिम्पोङ हो, कालिम्पोङ गोरुबथादेखिको कालिम्पोङ हो, कालिम्पोङ त्यो पहाडी सुदूर याङमाकुङदेखिको कालिम्पोङ हो। त्यसले गर्दाखेरि चाहिँ यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्छ। हामी फेरि पनि तपाईँलाई होसियारी दिलाउन चाहन्छौँ, यदि त्यस्तो खालको तपाईँले शहादत प्राप्त गर्ने एउटा शहीदहरू जसले चाहिँ भारतीय गोर्खाहरूको निम्ति प्राण त्याग गरेको छ, उहाँहरूलाई चाहिँ त्यति तल झारेर काम गर्नुहुन्छ, त्यस्तो कुरा गर्नुहुन्छ भने हामी त्यसको घोर विरोध गर्छौँ। अनि हामी अपिल गर्छौँ ती शहीद परिवारहरूलाई पनि, जसले चाहिँ यो जुन चाहिँ उद्देश्यमा काम गर्नु चाहनु हुँदैछ, तपाईँले भुल गर्नुहुँदैछ, यस्तो भुल काम नगर्नुहोस्। किनभने भोलिको दिनमा गोर्खाल्यान्ड निश्चित छ। गोर्खाल्यान्ड निश्चित भयो भने त्यो शहादत दिएर जुन निर्माण भएको इलाकामा कसरी चाहिँ विकास गर्नुपर्ने त्यसलाई कसरी चाहिँ अगाडि सञ्चालन लिएर जानुपर्ने त्यो हामीले सोचेको छौँ। यसले गर्दा यो विषयमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हामी सुझावको रूपमा तपाईँलाई विकास चाहनुहुन्छ भने पारिपट्टि गएर विकास गर्नुहोस् अनि त्यही ठाउँलाई संरक्षण र सम्वर्धन गर्ने कामहरू गर्नुहोस्। अझै चाहनुहुन्छ भने चाहिँ त्यसलाई 365 दिनै हामीले याद गर्ने खालको स्मरणीय कामहरू तपाईँले गर्नु चाहनुहुन्छ भने त्यसको लागि तपाईँलाई अझै पनि हामी राम्रो राम्रो सुझाव दिन तयार छौँ। तर तपाईँहरूलाई सुझाव दिनु पनि हामीलाई त अप्ठ्यारो पो लाग्न थाल्यो। हामीले भन्दाखेरि तपाईँहरू त्यसलाई अझै नै तपाईँले त्यसलाई के अरे जबरजस्ती गर्ने काम गर्नुभएको जस्तो लाग्यो। यो काम तपाईँले गलत काम गर्नुहुँदैछ। किनभने फेरि पनि भन्छु, तपाईँको वक्तव्यमा कालिम्पोङको 86 1950 सालको सन्धिको धारा 7 चलाउँदाखेरि जुन शहादत प्राप्त भयो, त्यो शहादत प्राप्त हुनेको तपाईँले आफ्नो वक्तव्यमा मूल्याङ्कन गर्नु भएन, गोर्खाल्यान्डको शब्द उच्चारण गर्नु भएन। त्यो गलत कुरो चाहिँ हामी सहन गर्न सक्दैनौँ। यति नै भन्न चाहन्छु। धन्यवाद।